नमस्ते, को कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? आज चाहिँ अलिकति इन्फर्मेटिभ भिडियो भन्दाको मतलब हामी नेपाली बाहिर बस्नेहरूको लागि पासपोर्ट बनाउनको लागि, पासपोर्ट नयाँ बनाउने, रिन्यू गर्ने, हराएको बनाउने आदि गर्नको लागि अपोइन्टमेन्ट लिने तरिका हामी सिक्न गइरहेको छौँ। ल, यहाँ देखाउनुहोस् है। सबभन्दा पहिले हामीले के गर्ने भने कम्प्युटरको सर्च आइकनमा जाने। सर्च आइकनमा गएर त्यहाँ टाइम एन्ड डेट एन्ड टाइम सेटिङमा जाने। यस पछाडि किनभने यहाँ हाम्रो टाइम जोन अहिले सेन्ट्रल अमेरिका छ, यसलाई चाहिँ हामीले नेपाल गर्नुपर्छ है। नेपाल गरेन भने फेरि हाम्रो अपोइन्टमेन्ट बुकिङ हुँदैन। नेपाल खोज्नुपर्छ है। यहाँनिर जाने भनेपछि यहाँ नेपाल भन्दा नि यहाँ काठमाडौँ आउँछ है, नेपाल हुँदैन। हाम्रो चाहिँ कहाँ गयो त काठमाडौँ? हरायो है, हरायो है। काठमाडौँ खोज्नु पऱ्यो हामीले। यहाँनिर छ। ल, काठमाडौँ, यसलाई क्लिक गर्नुहोस्। त्यस पछाडि यो तपाईँको सेभ हुन्छ। अब यस पछाडि चाहिँ तपाईँले यसलाई मिनिमाइज गर्दै हुन्छ। त्यस पछाडि तपाईँ आफ्नो क्रोममा गए पनि हुन्छ, फायरफक्समा, जुनमा गए पनि हुन्छ। ल, मैले क्रोममा गएँ। क्रोममा गएर अब तपाईँले यसलाई ठुलो पार्नु, यहाँनिर हेर्न सजिलो हुन्छ। अब आफूलाई नजिक पर्ने दूतावास बाहिर हुनुहुन्छ भने, नेपालमा हुन्छ भने त्योबाट। अब हामी चाहिँ अहिले अमेरिकामा भएकोले हामीले कन्सुलेट अफिस अफ डलास हाम्रो लागि चाहिँ नजिक यहाँ पर्छ। त्यो भएकोले NEPAL Nepali CONSULAT consulate OFFIC office DALLAS Dallas Texas गरिसकेपछि यसको वेबसाइटमा अब यहाँ देखायो, चट्ट नेपाली झन्डासहित सबै थोक यहाँ देखायो। अब हामीले यहाँ जाने, कहाँ जाने भन्दाखेरि वेबसाइटमा क्लिक गर्ने है। यहाँ क्लिक गर्ने। एकछिन यहाँ खोल्दैछ, लोडिङ हुँदैछ। अब त्यस पछाडि यहाँ अब यहाँ चाहिँ नोटिसहरू, सर्भिसहरू सबै थोक दिएको छ। यहाँबाट तपाईँले अलिकति स्क्रोल गर्नुहोस्। हालको चाहिँ नि उहाँ हुनुहुन्छ यहाँको कन्सुलेट जनरल उहाँहरू। अब हामीले जानु पऱ्यो पासपोर्ट सर्भिसमा। अब हामीले जानु पऱ्यो, हामीलाई कुन कुन सर्भिस लिने भन्ने कुरा यहाँ छन् है। पासपोर्ट सर्भिस भयो, कन्सुलेट सर्भिस भयो, अरू सबै एनआरएनहरू, भिसा सर्भिसहरू के के लिने हो यहीँबाट गर्दा हुन्छ। यसबाट चाहिँ हामीले डेट बुकिङ गर्छौँ, अपोइन्टमेन्ट। हामीलाई स्पेसली आजको हाम्रो भिडियोको फोकस छ पासपोर्टको लागि है। यहाँ गएर पासपोर्टमा क्लिक गर्ने। त्यस पछाडि अब तपाईँहरूलाई पासपोर्ट बनाउनको लागि के के चाहिन्छ भन्ने कुरो अडियोमा सुन्नुहुन्छ भने यहाँ क्लिक गरेर उनीहरूले आवश्यक पर्ने डकुमेन्टहरू, कति पैसा के भन्ने कुरा सबै यहीँ दिएको हुनेछ है। त्यो गरे पनि भयो। तपाईँलाई सुन्नलाई पढ्नलाई अल्छी लाग्छ भने यो सुन्ने, नत्र भने यहाँनिर।